नमस्ते साथीहरू, तपाईलाई हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। के तपाईलाई डाटा घोक्न गाह्रो भयो? कि तपाईले घोकेको डाटाहरू क्षणभरमै बिर्सनुहुन्छ? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन, किनकि आज म तपाईलाई केही डाटाहरू घोक्ने सम्बन्धी ट्रिक्सहरू सिकाउनेछु, जसले गर्दा एकदमै कठिन डाटाहरू पनि लामो समयसम्म स्मरण हुनेछ। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। यहाँ विभिन्न तथ्याङ्कमा नेपालको स्थान सम्बन्धमा केही डाटाहरू प्रस्तुत गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले यी डाटाहरूलाई चाहिँ ट्रिक्सद्वारा स्मरण गर्न प्रयास गरौँ। जस्तो कि the Henley passport index 2025 मा नेपालको स्थान जहाँ चाहिँ 95औं स्थानमा रहेको छ, यसलाई हामी चाहिँ यसरी ट्रिक्सद्वारा चाहिँ स्मरण गर्न सक्दछौँ। जस्तो कि 95लाई चाहिँ तपाईहरूले चाहिँ बाजाले कोड गर्नुहोस्, किनकि बाजा चाहिँ दुई प्रकारका हुन्छन्, एउटा चाहिँ नौमती बाजा र अर्को पञ्चे बाजा। नौमती बाजा र पञ्चे बाजा भनेको चाहिँ 9 र 5 95औं स्थान भन्ने हुन्छ। त्यस्तै गरी पासपोर्ट इन्डेक्सको अगाडि चाहिँ पास भन्ने शब्द रहेको छ। यदि तपाईँ परीक्षाहरूमा पास हुनुभयो भने के गर्नुहुन्छ भन्दा चाहिँ बाजामा चाहिँ छमछमी नाच्नुहुन्छ। पास हुने बित्तिकै बाजामा नाच्नुहुन्छ। पास आउने बित्तिकै बाजा सम्झिने, बाजा भनेको चाहिँ नौमती र पञ्चे अर्थात् 95औं स्थान हुन्छ। यसरी चाहिँ the Henley passport index 2025 मा नेपालको स्थान चाहिँ स्मरण गर्न सहजता हुनेछ। त्यस्तै गरी मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान हेरौँ। यहाँ चाहिँ 145औं स्थानमा रहेको छ। यसलाई हामी चाहिँ यसरी स्मरण गर्न सक्दछौँ। जस्तो कि 1, 4 र 5 भनेको छ। एकलाई चाहिँ एउटा मात्र अक्षर आई, त्यसपछि 4लाई चाहिँ LOVE love, I love, 5 भनेको चाहिँ HUMAN, अर्थात् यहाँ चाहिँ लेटरहरूको सङ्ख्याद्वारा चाहिँ स्मरण गर्न सकिन्छ। 1 4 5 भनेको चाहिँ I love woman human भनेर चाहिँ मानव विकास सूचकाङ्कलाई चाहिँ स्मरण गर्न सकिने भयो। त्यस्तै गरी तेस्रो डाटालाई हेरौँ। विश्व भोकमरी सूचकाङ्क 2025 को स्थान रहेको छ। यहाँ चाहिँ 68औं स्थानमा रहेको छ। 6 8 68औं स्थानमा रहेको छ नेपाल। यसलाई हामी चाहिँ यसरी स्मरण गर्न सकिन्छ। यहाँ चाहिँ एउटा तस्बिर दिएको छ। अहिलेका चाहिँ नेपालको प्रधानमन्त्री जस्तै देखिने एउटा तस्बिर रहेको छ। यसलाई हामी यसरी स्मरण गरौँ कि ओ नेताजी भोकमरी हटाउने 6 8, ओ नेताजी भोकमरी हटाउने 6 8 भनेर चाहिँ 6 8 68औं स्थानलाई चाहिँ स्मरण गर्न सकिन्छ। 6 8 भनेर भोकमरी हटाउने 8 6 भनेको हो। ओ नेताजी भोकमरी हटाउने 6 8 भनेर चाहिँ स्मरण गर्नुहोला। अब दोस्रो थरी डाटाहरूलाई हेरौँ। यहाँ चाहिँ विभिन्न राजमार्गहरूको लम्बाइ याद गर्ने ट्रिक्सहरू दिएको छ। जस्तो कि फास्ट ट्र्याकको लम्बाइ चाहिँ 7 6 अर्थात् 76 किलोमिटर रहेको छ। यसलाई हामी चाहिँ यसरी याद गर्न सक्छौँ। जस्तो फास्ट ट्र्याक भनेको त छिटो बाटो हो। छिटो बाटो छोटो बाटो भइसकेपछि चाहिँ सबैको के हुन्छ त भन्दा साथ हुन्छ, हैन? तपाईँको पनि साथ हुन्छ, मेरो पनि साथ हुन्छ, अरू अरू कसैको पनि साथ हुन्छ। अर्थात् फास्ट ट्र्याक भनिसकेपछि 7 6 भनेर याद गर्न सकिने भयो। फास्ट ट्र्याक भनिसकेपछि सबैको साथ 6, फास्ट ट्र्याकको लम्बाइ चाहिँ 7 6 अर्थात् 76 किलोमिटर भनेर स्मरण गर्नुहोला। त्यस्तै गरी हुलाकी राजमार्गको लम्बाइ दिएको छ 1798 अर्थात् 1798 किलोमिटर। यसलाई हामी चाहिँ एउटा ट्रिक्सद्वारा चाहिँ याद गरौँ। जस्तो हुलाकी राजमार्ग भनेपछि हुलाकी दाइले के गर्छन् भन्दा चाहिँ चिठी बोकेर हिँड्छन्। दिसभरि घाममा पनि उनी चाहिँ चिठी बोकेर हिँड्छन्। त्यसो भइसकेपछि उनले के गर्छन् त भन्दा चाहिँ एक दिन, कहिलेको एक दिन भन्दा चाहिँ हप्ताको एक दिन भनेको चाहिँ 1 7, एक दिन कहिलेको भन्दा चाहिँ हप्ताको 1 7 के गर्छन् भन्दा चाहिँ नुहाउने आँट गर्छन्। हुलाकी दाइले एक दिन हप्तामा नुहाउने आँट गर्छन्, एक दिन हप्तामा नुहाउने आँट गर्छन्, किनकि अरू दिन चाहिँ उनी चिठी बोक्नलाई चाहिँ बिजी हुन्छन्, व्यस्त हुन्छन्। त्यसकारण एक दिन हप्तामा नुहाउने आँट गर्छन् भनेर हुलाकी राजमार्गको लम्बाइ याद गर्न सकिन्छ। त्यस्तै गरी अर्को डाटा हेरौँ। राप्ती राजमार्ग दिएको छ। यसको लम्बाइ चाहिँ 196 किलोमिटर रहेको छ। यसलाई हामी चाहिँ यसरी याद गर्न सक्छौँ।
यहाँ चाहिँ जस्तो राप्तीलाई चाहिँ राति भन्नुहोस्, राति भनेको चाहिँ नाइट, नाइट भ्यू चाहिँ कस्तो हुन्छ भन्दा नाइस हुन्छ। रातिको भ्यू चाहिँ नाइस हुन्छ, हेरौँ हेरौँ जस्तो लाग्ने, एकदम राम्रो हुन्छ। बाहिर चाहिँ ताराहरू लागेको हुन्छ र हेर्दा पनि एकदम मनै लोभाउने खालको चाहिँ नाइस हुन्छ। रातिको भ्यू अर्थात् नाइट भ्यू चाहिँ के हुन्छ भन्दा नाइस हुन्छ, नाइस छ अर्थात् नाइस भनेको चाहिँ 1 9 19 6, 1 9 6 19 6, नाइस छ, नाइट भ्यू चाहिँ नाइस छ भनेर चाहिँ राप्ती राजमार्गको लम्बाइ 196 किलोमिटरलाई याद गर्नुहोला। अब चाहिँ तेस्रो थरी डाटाहरू हेरौँ। यहाँ चाहिँ विभिन्न प्रदेशको क्षेत्रफल सम्झने ट्रिक्सहरू दिएको छ। मुलुक चाहिँ सङ्घीयतामा प्रवेश गरिसकेसँगै नेपालमा चाहिँ तीन तहको सरकारहरू रहेका छन्, सङ्घ, प्रदेश र स्थानीय तह। त्यो मध्येको पनि प्रदेशको चाहिँ संरचना यो चाहिँ 7वटा प्रदेशहरू रहेका छन्। त्यो मध्येका चाहिँ यहाँ 3वटा प्रदेशको डाटाहरू राखिएको छ, जस्तो कि बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको क्षेत्रफल, उसले चाहिँ कति ओगटेको छ त्यो क्षेत्रफल, त्यो पनि प्रतिशतमा दिएको छ। जस्तो बागमती प्रदेशको 13.8%, गण्डकी प्रदेशको 14.6%, लुम्बिनी प्रदेशको 15.1% दिएको छ। र यतापट्टि चाहिँ दाहिने साइडतिर हेर्नुभयो भने 10 प्लस प्रदेश नम्बर दिएको छ। यो भनेको के हो त भन्दा 10 प्लस प्रदेश नम्बर भनेको चाहिँ जस्तो बागमती प्रदेशको प्रदेश नम्बर कति हो भन्दा 3, गण्डकीको चाहिँ 4 हो, लुम्बिनीको 5 हो। त्यसो हो भने 10मा 3 जोड्दा 13.8लाई तपाईँ स्मरण गर्नुहोला। गण्डकीको चाहिँ 10 प्लस 4 14 र लुम्बिनीको 10 प्लस 5 15। यसरी पनि हामीले चाहिँ ट्रिक्सद्वारा चाहिँ सम्झिन सकिँदो रहेछ भनेर चाहिँ एउटा नमुना प्रस्तुत गरेको हो। यसलाई चाहिँ तपाईँहरूले यसै गरी स्मरण गर्नुहोला। अब चौथो प्रकारको तथ्याङ्कलाई हेरौँ। यहाँ चाहिँ राष्ट्रिय जनगणना 2078 को चाहिँ तथ्याङ्क अनुसारको धर्म अनुसारको जनसङ्ख्या प्रस्तुत गरिएको छ। यहाँ चाहिँ धार्मिक रूपमा चाहिँ धेरै जनसङ्ख्याले मान्ने धर्मको आधारमा चाहिँ 5वटा धर्महरू दिएको छ। यसलाई हामी कसरी याद गर्न सक्छौँ भनेर केही नमुनाहरू दिएको छ। यसलाई सरसर्ती हेरौँ। जस्तो हिन्दूको 81.19% जनसङ्ख्याले चाहिँ हिन्दू धर्म मान्ने भनेर चाहिँ यहाँ तथ्याङ्क दिएको छ। यसलाई हामी कसरी याद गर्ने त भन्दा चाहिँ हिन्दू दाई 81 नाइस देखिनुभयो भनेर स्मरण गर्न सकिन्छ। जस्तो कि हिन्दू दाई 81 नाइस देखिनुभयो, 81 भनेको चाहिँ 81, नाइस भनेको चाहिँ 19। त्यस्तै गरी बुद्ध धर्म मान्ने जनसङ्ख्या चाहिँ 8.21% रहेको छ। यसलाई हामी यसरी स्मरण गरौँ, बुद्धको 8, 2 दिनको जिन्दगी र एक बारको जुनी। पुनः एकपटक बुद्धको 8, 2 दिनको जिन्दगी र एक बारको जुनी भनेर स्मरण गर्न सकिने भयो। त्यस्तै गरी इस्लाम धर्मको हेरौँ। इस्लाम धर्म मान्नेहरू चाहिँ 5.09% रहेका छन्। यसलाई हामी यसरी याद गरौँ, इस्लाम दाईको पन्जा बजे 09, इस्लाम दाईको पन्जा बजे 09, 5.09लाई हामी यसरी स्मरण गर्न सकिन्छ। त्यस्तै गरी किराँतको हेरौँ। किराँत धर्म मान्ने चाहिँ 3.17% रहेको छ। यसलाई हामी चाहिँ यसरी स्मरण गर्न सक्छौँ, किराँतको 3 अक्षरको किराँत एकसाथ पढौँ। पुनः एकपटक 3 अक्षरको किराँत एकसाथ पढौँ भनेर याद गर्न सकिने भयो। त्यस्तै गरी क्रिस्चियनको चाहिँ 1.76% रहेको छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ, जस्तो कि एक्ला क्रिस्चियन दाईप्रति चाहिँ सबैको साथ छ। पुनः एकपटक एक्ला क्रिस्चियन दाईप्रति सबैको साथ छ भनेर स्मरण गर्न सकिन्छ। यो त भयो विक्रम सम्वत 2078 सालको जनगणना अनुसारको धर्म मान्ने जनसङ्ख्या, जसलाई चाहिँ प्रतिशतमा प्रस्तुत गरिएको थियो। यसलाई तपाईँले चाहिँ लामो समयसम्म स्मरण गर्न सकिने गरी ट्रिक्समा चाहिँ याद गर्नुभयो। विशेष गरी तथ्याङ्कहरू अध्ययन गर्दा चाहिँ नियमित रूपमा सरसर्ती पढेर नै याद गर्दा उत्तम हुन्छ। यदि यसरी पनि तपाईँलाई याद गर्न गाह्रो भएको छ र विकल्प खोज्नु भएको छ भने यस्ता ट्रिकहरू अपनाएर लामो समयसम्म स्मरण गर्न चाहिँ सक्नुहुनेछ। पक्कै पनि आजको यो भिडियोले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने अपेक्षा राख्दै भिडियो मन परेमा लाइक, सेयर तथा सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।